म 2025 सालबाट बसेको, 2025 सालबाट। अनि अहिले चाहिँ नि महन्त पद चाहिँ अर्कोलाई दिएको छु 80 साल यही असोज महिनादेखि। अरूद्वारा छुट्टै भाषा चाहिँ यस्तो मूर्तिहरू हुँदैन। अब हामीहरूको चाहिँ नि शालिग्रामलाई नै महत्त्व बढी दिइन्छ र शालिग्राम पनि छन्, मूर्तिहरू पनि छन्। अब पुर्खाहरूले राखेका धुनीको पूजा पनि हुन्छ, यताभित्र समाधि छ, त्यहाँ पनि पूजा हुन्छ। राजा महेन्द्र इन्डियामा जाँदाखेरि अनि प्रीतम सिंहलाई ए हाम्रो यो त नेपालमा काठमाडौँ लुटेर लिएर गाडी, म पनि केही सहयोग गर्छु भनेर राजाले भनेपछि उसले चाहिँ 15 दिन लाएर लिएर आयो अरे काठमाडौँ। कतै डोरी लाएर उठाउने, कतै के गर्ने ल्यायो अरे। र अनि उनीहरूको पहिला चाहिँ उनीहरूकै धेरै चलन चल्ती थियो, गाडी पनि उनीहरूकै, अनि त्रिशुली पर्यटमा पनि उनीहरूकै, सबै उनीहरूकै भनेर गाडी आफै चलाउने, गाडी बिग्रेपछि आफ्नै मिस्त्री ल्याए, अनि उनीहरूकै झपक्क ढाकेको थियो। अनि पछि पछि भएपछि अब विकास खुल्यो, नेपालीले पनि ल्याए गाडी, नेपालीले पनि बनाए चलाए। अनि यिनीहरू बिस्तारो बिस्तारो पलायन हुँदै गएका हुन्। नत्र यिनीहरूको गुरुद्वारा कुपन्डोलमा हो, पुलपारी। यो चाहिँ नि उदासी साधुहरू बस्छन् अहिले। अरू शिखर नि यसो दर्शन गर्न आउने हो। यहाँ चाहिँ अघि ब्रह्माहरूले तपस्या गर्नुहुँदो रहेछ। पहिला नन्दीले तपस्या गरेका रहेछन्, शिवजीको वाहन बन्न पाऊँ भनेर, अनि नन्दी स्वरूप बन्ने प्रख्यात रहेछ। अनि त्यहाँ साधु सन्तले तपस्या गर्दै आएछन्, तपोवन यसो सत्सङ्गत गर्ने भएर सङ्गत वन, अनि त्यहाँबाट महन्त बस्ने व्यवस्था भएपछि महन्तको वन। अनि पछि लास्टमा आएर चाहिँ नि अब पहिले त दर्ता गर्ने नाम राख्ने भन्ने चलन थिएन।
Time 45 minutes. Distance 2 kilometers.
अनि पछि अब दर्ता गर्ने नाम राख्ने चलन आएपछि गुरु नानक मठ, अब नानक पनि एउटा गुरु हुन् भनेर उनको नाममा अब यो उदासी साधुहरूले उनलाई मान्छन् पनि। अनि गुरु ग्रन्थ साहिबको पाठ पूजा नै गरेर राख्नु भएको हुनाले अनि गुरु नानक मठ।